हेलो गाइज, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ र म तपाईँहरूको साथी प्रकाश ब्रेस बेलारुसबाट। के छ, सबैजना आराम कुशलै हुनुहुन्छ होला नि? अनि म चाहिँ सधैँ जस्तै तपाईँहरूलाई बेलारुसको बारेमा यो इन्फर्मेसन दिनेवाला, कामको बारेमा चाहिँ इन्फर्मेसन दिनेवाला भिडियोहरू बनाउने गर्छु र सबैले लास्टसम्म हेरेर राय सल्लाह सुझाव दिनुहोला है त। अनि तपाईँहरू कहाँबाट हुनुहुन्छ? कति साथीहरू नेपालदेखि हेर्दै हुनुहुन्छ, कति साथीहरू इन्डियादेखि हेर्दै हुनुहुन्छ होइन। अब नयाँ आउने साथीहरूलाई चाहिँ तपाईँहरूलाई केही मार्गदर्शन मिलोस् होइन। यहाँ बेलारुसको बारेमा आफू आउनुभन्दा अगाडि चाहिँ सबै कुराको ज्ञान होस् होइन भनेर चाहिँ मैले प्रायः जसो भ्लग बनाउने गर्छु र प्रायः मैले बनाउने भ्लगहरू चाहिँ प्रायः रियलमा हुन्छ। मैले जे जे भन्छु नि त्यो कुराहरू चाहिँ एकदम यहाँ बेलारुसमा भोगेका तिता मिठा सत्य कुराहरू चाहिँ को बारेमा चाहिँ मैले भ्लगहरू मार्फत तपाईँहरूलाई सम्पूर्णलाई जानकारी दिने गर्छु। र त्यसरी नै सधैँ जस्तै आज मैले केही कुरा जानकारी दिनको लागि चाहिँ तपाईँहरूमा आएको छु। अनि अब यस्तै छ, अहिले बेलारुसमा चाहिँ नेपालदेखि र इन्डियादेखि चाहिँ अथाह रूपमा नेपाली विदेशी कामदारहरू चाहिँ आइरहनु भएको छ। नेपालदेखि र इन्डियादेखि चाहिँ एकदम धेरै, अनि पाकिस्तानदेखि नै कति आइरहेका छन् र अनि वर्किङ भिसामा बेलारुसमा चाहिँ अथाह ठुला ठुला कम्पनीहरू छन्। र यहाँ तपाईँहरूलाई सबैलाई थाहा छँदैछ, बेलारुस भनेको एउटा ल्यान्डलक कन्ट्री पनि हो र यसको साइडमा बोर्डरहरूमा चाहिँ एक साइडमा पोल्यान्ड पर्छ, एक साइडमा युक्रेन पर्छ र एक साइडमा चाहिँ लातभिया, लिथुनिया अनि रसिया पर्न आउँछ होइन। अनि अब भनौँ न, बेलारुसको जनसङ्ख्या पनि त्यही माथि पनि बेलारुस देश अनुसारको जनसङ्ख्या पनि कम छ। अनि यहाँ चाहिँ धेरै कम्पनीहरू भएको, टेक्नोलोजी, म्यानुफ्याक्चर होइन, एग्रिकल्चर, अनि तपाईँको विभिन्न ठुला ठुला वेयर हाउसहरू, अनि तपाईँको गार्मेन्टहरू, यस्तो कम्पनीहरूमा अथाह चाहिँ डिमान्डहरू चाहिँ एकदम तीव्र गतिमा आइरहेको छ। र यहाँ कामदार चाहिँ एकदम कम भएर विदेशी कामदार चाहिँ तीव्र गतिमा बोलाइरहेको छ।
र अहिले चाहिँ म बेलारुसको यो हामीले चाहिँ यो ठाउँलाई चाहिँ 35 भनेर राखिदिएको छौँ मार्केट। र किनभने यहाँको बिल्डिङहरूमा चाहिँ हरेक बिल्डिङहरूमा चाहिँ 35 लेखेको कारणले गर्दाखेरि चाहिँ यो मार्केटलाई नै 35 बनाइदिएको छौँ हामीले। र यो एरिया चाहिँ बेलारुसको एकदमै शान्त डिसिप्लिन एरियामा पर्छ र मान्छेहरू अब भिआइपी खालको मान्छेहरू यहाँ बस्छन् र एकदम राम्रो रेसिडेन्सियल एरिया हो। र यसमा आएर चाहिँ मैले तपाईँहरूलाई आज फेरि केही इन्फर्मेसनवाला भिडियो बनाउँदैछु ल है त। यो हेर्नु, एकदमै राम्रो छ, शान्त ठाउँ छ, पुरै हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ल आउनुहोस्, आज सधैँ जस्तै अब बेलारुसको बारेमा फेरि इन्फर्मेसन केही कुराको जानकारी दिन चाहिँ मैले तपाईँहरूमा आज नयाँ ठाउँमा म घुम्न आएको थिएँ। त्यो बेलामा चाहिँ मैले तपाईँहरूलाई सानो जानकारी दिनको लागि चाहिँ भ्लग बनाउँदैछु, हेर्नु होला है त। र कुरा गरौँ र के नेपाली र इन्डियनको लागि चाहिँ रोजगारीको लागि चाहिँ बेलारुस एकदमै राम्रो गन्तव्य हो त? यी बारेमा आज कुरा गरौँ न त होइन। अब बेलारुसमा मैले अघि नैको कुरा नै दोहोऱ्याउन चाहन्छु होइन। बेलारुसमा अथाह कम्पनीहरू चाहिँ एकदमै धेरै कम्पनीहरू छन् र कामदारहरू चाहिँ बेलारुसमा एकदमै कम छ। कामदारहरू कम भएको कारणले गर्दा चाहिँ विदेशी कामदारहरूको चाहिँ एकदम बढी माग भइरहेको छ बेलारुसमा। अहिले तीव्र गतिमा विदेशी कामदारहरू चाहिँ बेलारुसमा भित्रिने क्रम जारी छ र बेलारुस ठिक छ। बेलारुस भर्खरै तपाईँ आउँदै हुनुहुन्छ, अब सबै कुरा एकैचोटि राम्रो पनि नहोला। आएर 1-2 वर्ष काम गर्नुभयो, स्ट्रगल गर्दै जाँदामा बेलारुस फेरि नराम्रो पनि छैन। तपाईँ नेपालदेखि कति साथीहरू आउँदै हुनुहुन्छ, इन्डियादेखि आउँदै हुनुहुन्छ, उहाँहरूले कम लगानी गरेर कम कस्टमा चाहिँ बेलारुस आउनुभयो भने बेलारुस चाहिँ तपाईँको अरू सेन्जन कन्ट्रीहरू जत्तिकै पनि हुन आउँछ। कति अहिले रोमानिया, क्रोएसियामा पनि कमाउन नसक्नेमा यहाँ जति यहाँभन्दा नि बढी कमाउन नसक्ने मान्छेहरू पनि छन्। यहाँ आएर कति मान्छेहरूले त राम्रै पनि कमाइरहनु भएको छ। अहिले चाहिँ हालसालको लागि चाहिँ अहिले सरकारहरूले स्यालेरीहरू पनि बढाइरहेको छ। करेन्सीको रेटहरू चाहिँ एकदमै डाउन भएको थियो नि त पहिला। अहिले करेन्सीको रेटहरू पनि एकदमै लिमिट लेभलमा बिस्तारै आउँदैछ र भोलिको दिनमा अझै करेन्सीको रेट माथि गयो भने बेलारुसमा चाहिँ स्यालेरी पनि एकदम राम्रो हुन आउँछ।
अब हामी आउँदाखेरि करेन्सीको रेट एकदमै हाईमा थियो, त्यसपछि एकदमै डाउन भयो। त्यो कारणले गर्दा हामीलाई धेरै कमाउन चाहिँ अलिकति सकेन हामीले चाहिँ। अहिले जे होस् नयाँ आउने साथीको लागि चाहिँ धेरै राम्रो छ बेलारुस, पहिलाको जस्तो छैन। र बेलारुसमा पनि कति साथीहरू आउँदै हुनुहुन्छ कम्पनीको बारेमा होइन, पहिला डिटेलमा बुझेर। अब कति साथीहरूले, मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु, बुन्चे कम्पनी, मसरुम कम्पनी भनौँ न, बेलारुसमा चाहिँ मसरुम कम्पनी चाहिँ एकदम राम्रो छैन र मसरुम कम्पनीमा आउनेहरूले चाहिँ धेरै दुःख पाइरहनु भएको छ र कमाइ पनि त्यति राम्रो नभएको कारणले तपाईँहरू त्यसमा चाहिँ नआउनु होला त्यस्ता कम्पनीहरूमा। अनि जस्तै एग्रिकल्चर फिल्डमा पनि त्यति राम्रो छैन, अनि गार्मेन्टमा पनि त्यति राम्रो पनि होइन, नराम्रो पनि, ठिकठाकै कमाइ हुन्छ। र जस्तै वेयर हाउस, प्याकेजिङ होइन, सुपर मार्केट, ठुल्ठुलो कम्पनीहरूमा चाहिँ एकदम राम्रो छ। प्रोडक्सन लाइनहरूतिर चाहिँ कमाइ पनि ठिकै छ बेलारुसमा। र जस्तै अब म काम गर्ने कम्पनी चाहिँ शान्ता बेरोमोर, तपाईँहरूलाई थाहा नै भइसक्यो होला मेरो भिडियो हेरेर, मैले बारम्बार भन्ने नै गर्छु। र शान्तामा चाहिँ म महिनाको 15 दिन काम गर्छु र मेरो ओभर टाइम भयो भने एभरेजमा 17-18 दिन चाहिँ काम हुन आउँछ। अब यति काम गर्दा मैले अब म सन्तुष्ट नै छु, ठिकठाकै कमाइरहेको छ। अब मान्छेले धेरै ठुलो भाग खोजेर पनि हुँदैन, बिस्तारै बिस्तारै स्टेबल गर्दै जाने हो। भोलिको दिनमा राम्रो हुनसक्छ नि त। त्यो भएको कारण त्यही आशमा चाहिँ मैले काम अब बेलारुसमा विगत 2 वर्षदेखि बेलारुसमा काम गरेर बसिरहेको छु। र अब नयाँ आउने साथीहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरू भर्खर नयाँ आउनुभएको छ, ए कमाइ नै हुँदैन, यस्तो हुँदैन भनेर नआत्तिनुहोस्। जहाँ काम गर्नुभएको छ त्यहीँ काम गरेर बस्नुहोस्। भोलि विभिन्न तपाईँले ऊ बिगारेर चाहिँ होइन, आफ्नो मन बिगारेर भोलि भागेर डङ्की लगाएर जान्छु, म यो देश जान्छु भनेर अहिले नसोच्नु कसैले पनि। डङ्की लगाएर जाँदाखेरि एकदमै 100% रिस्क छ र धेरैजनाहरू डिपोर्ट पनि भइरहेको छन्। हाम्रै कम्पनीबाट लगभग लगभग 30-40 जना साथीहरू डिपोर्ट पनि भइसक्यो त्यही माध्यममा डङ्की लगाउने क्रममा चाहिँ। उनीहरू सक्सेस हुन सकेन, पछि कम्पनी आएर कम्पनीले चाहिँ एक महिना जति काम लगाएर चाहिँ फेरि उनीहरूलाई नेपाल डिपोर्ट गरिदिएको छ कति साथीहरूलाई। र त्यही भएको कारणले अब कति लगानी गरेर आएको हुन्छ, त्यो भएर त्यस्तो कुराहरू चाहिँ नसोच्नुहोस्, आएर गर्नुहोस्, 1-2 वर्ष गर्नुहोस्, भोलि लिगल रूपमै पनि जान सक्ने अवस्था पनि बन्न सक्छ। अहिले युक्रेन र रसियाको वारले गर्दा केही असर गरेको छ र त्यो भएको कारणले आनन्दले जुन ठाउँमा काम गर्नुभएको छ मजाले गर्नुहोस्, नआत्तिनुहोस्। र सकभर नेपालबाट आउँदा एजेन्टको थ्रुभन्दा पनि डाइरेक्ट तपाईँ चाहिँ मेन पावर, डाइरेक्ट मेन पावरहरूको बारेमा मेन पावरबाट आउनुभयो भने अझै झन् कम लगानीमा आउन सक्नुहुन्छ कति। र मेन पावरभन्दा बाहिर एजेन्टबाट लगाउँदाखेरि एजेन्टले पनि त्यति पैसा लिने, फेरि मेन पावरले त्यति लिने गर्दाखेरि तपाईँ अलि धेरै कस्ट हुन आउँछ। र तपाईँ एभरेजमा 5-6 लाख रुपियाँ तिरेर आउनुभयो भने चाहिँ बेलारुस एकदम राम्रो। तर 5-6 लाख रुपियाँमा कमै एजेन्टहरू छन् पठाउने, र त्यतिमा पठाउनेहरू फेरि खासै राम्रो ठाउँमा नि पठाइरहेको छैनन्। अब यस्तै छ। अब रोजगारीको लागि चाहिँ बेलारुस चाहिँ अब सम्भावना चाहिँ बोकेको चाहिँ देश। अहिले चाहिँ भिसाको रेट पनि एकदम राम्रो, भिसा 100% भिसा लाग्ने भन्दा नि फरक पर्दैन है। 1-2% चाहिँ डकुमेन्टहरू नमिलेर चाहिँ भिसा नलाग्ने भन्ने हो र भिसा पनि राम्रो लाग्ने, सबै कुराले राम्रै भएर त होला नि अब नेपाली इन्डियनहरू चाहिँ एकदम तीव्र गतिमा आइरहेको छ। अब काम गर्दै जानु, 1-2 वर्ष स्ट्रगल गर्नु, भोलिको दिनमा बेलारुस पनि त्यति नराम्रो चाहिँ बेलारुसलाई भन्न मिल्दैन, अझै राम्रो हुनसक्छ। त्यही भएर अब यस्तै छ साथीहरू, मैले तपाईँहरूलाई चाहिँ भ्लग मार्फत त धेरै जानकारी त दिइसकेको छु सधैँ जस्तै। र तपाईँहरूकै केही तपाईँहरूलाई भोलि बेलारुस आउँदाखेरि केही अप्ठ्यारो नहोस्, दुःख गाह्रो नहोस् भनेरै भ्लग बनाउने गर्छु। र तपाईँहरूले माया दिइरहनु भएको छ, यसरी नै माया गर्दै गर्नु होला। र अनि आउने दिनमा अझै बेलारुसको बारेमा धेरै इन्फर्मेसनवाला भिडियोहरू चाहिँ म बनाउने गर्छु। र यस्तै छ। अब अहिले कमाइको हिसाबले अब म ठिकै छु।
सोसाइटी
मान्छेले एकदमै ठुलो भाग खोजेर पनि हुँदैन रहेछ, आफूले जति जे कमाउनु भए पनि त्यसमै खुसी हुनुहोस्। अब तपाईँ आएर सुरुमै कमाइ भएन भनेर नआत्तिनु होला। त्यही हो त नि, मलाई पनि त्यही भएको थियो। मैले नि विभिन्न मन बिगारेर यहाँबाट भाग्ने सोच बनाएको थिएँ। अब साथीहरू भागेको देख्दा, सक्सेस नभएको देख्दाखेरि चाहिँ मैले पनि भाग्ने सोच बनाइनँ। र अहिले विगत 2 वर्षदेखि बेलारुसमा वर्किङको लागि चाहिँ आउने पहिलो नेपालीहरू नै हामी हो। हामीभन्दा आधिकारिक रूपमा चाहिँ अगाडि नेपालीहरू चाहिँ बेलारुस आएको चाहिँ मैले भेटिनँ। कन्ट्याक्टमा आउनुभन्दा अगाडि यसरी इन्फर्मेसन दिने मान्छेहरू चाहिँ मैले भेटिनँ। त्यही भएको कारणले म त्यतिखेर बेलारुस आएँ।
र अब ठिक छ, पहिलाभन्दा बेलारुसमा सुधार भइरहेको छ। अब रोजगारीको लागि अथाह कम्पनीहरू, एकदम ठुला ठुला कम्पनीहरू छन् यहाँ, ठुला ठुला 20-30 हजार कामदार लगाउने कम्पनीहरू हुन्छ नि। अब यस्ता ब्रान्डवाला कम्पनीहरू छन्, धेरै राम्रो म्यानुफ्याक्चरमा हुन्छ, टेक्नोलोजीमा बेलारुस पनि धेरै अगाडि छ। अब यस्ता सेक्टर सुपर मार्केटहरू अथाह छन्। अब त्यही भएर आउनुहोस्, काम गर्नु, 1-2 वर्ष गर्नु, त्यसपछि राम्रो हुन्छ। ठिक छ ल, अरू दिनमा फेरि अझै अर्को भ्लगमा तपाईँहरूलाई धेरै बेलारुसको बारेमा इन्फर्मेसन दिनेछु। र मेरो भिडियो हेरेर तपाईँहरूले माया एकदम दिइरहनु भएको छ, यसरी नै माया गर्दै गर्नुहोस्। अझै तपाईँहरूको लागि बेलारुसको बारेमा अझै अझै राम्रो राम्रो भिडियोहरू बनाएर चाहिँ म हाल्नेछु। ल है त, अहिलेलाई बाबाई, फेरि अर्को भ्लगमा भेटौँला है त।